परिस्थिति पनि हामीले खडा गरेका होइनौँ, मात्र शुभकामना दिनको निम्ति, शुभकामनाका पुष्पगुच्छहरू अर्पण गर्नको निम्ति यहाँ उपस्थित भएका छौँ। हामीसँग हिजोभन्दा ज्यादा चुनौतीका अजम्बा पहाडहरू छन् र सम्भावनाका पनि महाद्वारहरू खोलेका छन्। हिजो जति सहज रूपमा अब हामीले काम गर्न सक्दैनौँ। हजार चुनौती, लाखौँ त्यस खालको घेराबन्दी हामी विरुद्ध देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू, साम्राज्यवादीहरू, विदेशीहरूले खडा गरेका छन्। खास गरी यो राष्ट्र जोगाउने पक्षमा सम्माननीय राष्ट्रपतिज्यूले, विद्यादेवी भण्डारीज्यू, जो जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी हुनुहुन्छ, यो मुलुकको र संविधानको रक्षक हुनुहुन्छ, उहाँले बोल्ड डिसिजन लिइसकेपछि र श्रद्धेय राजनेता अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले एउटा महान फैसला लिएपछि यो मुलुकलाई जोगाउने, यो मुलुकको भाग्य र भविष्य बदल्न सक्ने एकमात्र आशा र भरोसाको केन्द्र जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र कमरेड मदन भण्डारी अनि मनमोहन अधिकारीको सपनाको वारिसले एक मात्र पार्टी नेकपा एमालेको नेतृत्वमा बहुमत सुनिश्चित हुने देखिसकेपछि अहिले नेकपा एमालेलाई कसरी धाराशायी बनाउने, कसरी छेदविच्छेद बनाउने, कसरी यसको बहुमत रोक्ने, कसरी हामीले कायाकल्प गरेको समृद्धि र विकासको सपनालाई छतविछत बनाउने भनेर विदेशीहरूले घेराबन्दी गरिरहेको अवस्थामा हामीले जुङ्गामा ताउ लगाएर मात्रै पुग्दैन, धेरै मेहनत गर्नुपर्ने अवस्था छ। र यही निर्वाचनको पूर्व सन्ध्यामा यसपटक हामी विजयादशमीको सेलिब्रेसन गरिरहेका छौँ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, हाम्रो माननीय द्वय कमरेड कृष्ण राईज्यू र रामेश्वर फुयालज्यूले पनि एकछिनपछि र चन्द्रमान कमरेडहरूले पनि एकछिनपछि यहाँ आफ्नो विचार अभिव्यक्ति राख्नुहुनेछ, म आशावादी छु। र तीनवटा महान पर्वहरू हाम्रो घर आँगनमा आएका छन्। शुभ विजयादशमी, तिहार, छठ त छँदैछ, त्यसपछि आउँदैछ महानिर्वाचन 2074। त्यसपछि हामीले स्वीकार गरे पनि नगरे पनि विश्व कुम्भको रूपमा देखिने वर्ल्ड कप पनि अब नजिक आइरहेको छ। वर्ल्ड कप फुटबल, यसलाई पनि हामीले भुल्नु हुँदैन। त्यसो भएको हुँदाखेरि अब हामीले यो डिजिटल युगमा नयाँ चुनौतीहरूलाई सामना गर्दै यो राष्ट्रलाई बदल्नको निम्ति, यो मुलुकलाई समृद्ध र विकसित बनाउनको निम्ति र यो मुलुकमाथि भएको विदेशीहरूको हस्तक्षेपलाई समाप्त पार्नको निम्ति हाम्रा।